गाइज, स्वागत छ तपाईहरुलाई मेरो अर्को ब्लगमा। सधैँ चाहिँ आज पनि म तपाईहरुलाई लिएर जाँदैछु स्प्रिङब्रुक नेसनल पार्क भन्ने ठाउँमा। यो चाहिँ ब्रिस्बेनबाट अलमोस्ट 1.5 घन्टाको ड्राइभमा पर्छ। सधैँ चाहिँ मसँग छ मेरो वाइफ, मसँग छ मेरो छोरी। यस बाबा, मेरो वाइफले चाहिँ गाडी चलाइरहेको छ। कस्तो लागिरहेको छ तिमीलाई बाटोको यात्रा?
बाटो बवाल राम्रो छ। नेपालमा गएको फिल भइरहेछ।
आजको ब्लग चाहिँ एकदमै प्रकृतिमय हुन्छ, अल अबाउट नेचर है। आज चाहिँ टक्क सिटी एरियाबाट टाढा यस्तो नेचरको रमणीय ठाउँमा जाऊँ भनेर हामी आइरहेछौँ। So guys, stay tune.
Trekking एउटा रुट रहेछ। यसो रोडमा कन्सन्ट्रेट गर न अब। ऐ म्याप हेर न।
Springbrook National guys, ल हामी चाहिँ आइसकेको छौँ, गाडी पनि पार्किङ गरिसक्यौँ। अब चाहिँ हामी जान्छौँ वाटरफल हेर्न फर्स्टमा माथिबाट, अनि त्यस पछाडि हाम्रो चाहिँ हाइकिङ सुरु हुन्छ। यो हाइकिङको ट्रेल चाहिँ अल टुगेदर 4 किलोमिटरको छ, खासै धेरै लामो चाहिँ होइन। So it's all about nature. So guys, यो त लुकआउट हो। हामी चाहिँ त्यो झर्ना होइन, तल त्यसको झर्नाको तल फेरमा पुगेर जाँदैछौँ गाइज होइन। अनि सो यो जानलाई चाहिँ यसरी तल झरेर गइनुहुन्छ, अनि नत्र भए यताबाट गइनुहुन्छ, तर हामी चाहिँ यसरी जान्छौँ गाइज होइन। सो यो देख्नु पछाडिको झर्ना देख्नुहुन्छ तपाईँहरूले, त्यही झर्नाको मुनि जाने हामी। सो ल है त guys, let's go hiking with me. हामी चाहिँ अब हाम्रो फाइनली हाइकिङ सुरु भइसकेको छ। 4 किलोमिटरको ट्रायल रहेछ अल टुगेदर। सो बाटो चाहिँ अब हाइकिङ गर्ने बाटो चाहिँ एकदम दामी नै छ, बच्चा एकदम किड फ्रेन्डली है। यदि तपाईँहरू बच्चाहरूसँग आउन चाहनुहुन्छ भने पनि एकदम किड फ्रेन्डली हाइकिङ बाटो छ।
गाइज, यो न्युरोको प्लान्ट हो कि के को प्लान्ट हो, प्लिज तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु लाग्यो। मलाई त न्युरो जस्तो लाग्यो, यस लास्टै धेरै रहेछ यो ठाउँमा, तर होइन जस्तो लाग्यो है। के हो तपाईँहरूले कमेन्ट गर्नुलाई। यहाँ पनि छ यस्तै plant, please do comment guys, के को रहेछ। गाइज हामी चाहिँ हाफ वे चाहिँ आए जस्तो लाग्यो है अहिले बल्ल। अब चाहिँ तल एकछिन त्यहाँ फलमा बस्नुपर्छ, फलनिर, वाटरफलनिर, त्यस पछाडि फेरि हामी ठाडो उकालो हिँड्नुपर्छ जस्तो लागिरहेछ। सो छोरीले लास्ट टायर्ड भइसकेको छ। अनि आज भिड बबा रहेछ है,
त्यो सधैँ त्यस्तै हो। तिमी झन् गुनगुन गएको भए यस्तो धेरै क्राउड हुन्छ झन् त्यहाँ।
आज सन्डे भएर नै होला। तर कस्तो दामी वाकिङ ट्रेल रहेछ यो त, मलाई त्यो पुरै घान्द्रुकतिरको जस्तै फिल आयो।
अँ, क्लकवाइज मोसनमा। Yeah, come on, Thomas. Are you all right?
Record भएछ। ए alright.
Look up, up. It's a waterfall. Yeah, it's so beautiful.
Oh wow. Guys, finally हामी चाहिँ वाटरफलमा आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। Wow, look at this. All the guys, finally. ल गाइज, हामी चाहिँ फाइनली आइसकेको छौँ वाटरफलमा, पोडेन ब्रुक वाटरफल भन्छ यसलाई चाहिँ। यो चाहिँ हामी अलमोस्ट आधी घन्टाको बाटो थियो होला, तर हामीलाई चाहिँ एक घन्टा लाग्यो छोरीलाई बसाउँदै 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 आउँदाखेरि। सो एकदमै दामी ठाउँ, एकदमै पिस। सो गाइज तपाईँ देख्न सक्नुहुन्छ है वरिपरिको भ्यू अति दामी छ।
म फेरि आउँछु कि ब्याक।
ए राम्रो पछाडि एकचोटि
ए अँ, त फेरि अर्कोमा सुबानी।
यतिकै बसौँ न आनन्दले, कस्तो आनन्द भइरहेछ। हाम्रो ठाडो उकालो सुरु हुँदैछ।
To the Lord.
अब चाहिँ हामी हिँडिसकेको छौँ यो वाटरफलबाट। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ है, अति दामी वाटरफल, यता यस्तो दामी छ। कस्तो रह्यो त बेबी एक्सपिरियन्स? यता हेर त, How is experience?
You can go this way. एकदमै दामी, रमाइलो।
रमाइलो ठाउँ है, चिसो चिसो मौसम है।
Very very beautiful है, एकदम रमाइलो भयो।
अझै पुरै ठाडो उकालो हो।
यसलाई मनपर्छ नि भयो, ठिक भयो।
गाइस लास्ट थकाइ लाग्यो यार, अहिले चाहिँ पुरै उकालो चढ्नु पर्ने रहेछ। Oh my God, last थाक्यो। जाँदा चाहिँ ओह्रालो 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 सजिलो थियो, फर्किँदा चाहिँ फेरि उकालो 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 भएर अलि थकै चाहिँ लागेको अनुभव भइरहेको छ अहिले। तर यो ठाउँ हेरिकन, सिन हेरिकन चाहिँ यस्ता थकाइ चाहिँ केही जस्तो लागेन होइन त बेबी? तिमी कति थाकेछौ?
ठिक ठिकै छोरी बोक्नु पऱ्यो भने त थाकिन्छ।
एकछिन चाहिँ बोक्नु पऱ्यो छोरी, उकालो ठाडो उकालो रहेछ। तर हिँड्यो है छोरी आज। ओ my God, यत्रो 4 किलोमिटरमा अलमोस्ट 3.5 किलोमिटर चाहिँ हिँड्यो होला छोरी।
4 किलोमिटर 4 मिनट।
हामीले खासै धेरै बोक्नु परेन, तर पनि दामी गाइज, अति दामी ठाउँ। यहाँ यत्रो रुख ढलेर रहेछ, तर यिनीहरूले यहाँबाट टक्क बिचबाट काटेर बाटो बनाइदिएको छ। यहाँ हेर्नुहोस् कति दामी अर्गनाइज। ल हामी चाहिँ यहाँ डाँडामा आइसक्यो, डाँडाको टुप्पोमा आइसक्यो गाइज। हिँड क्या यतिकै नर्मल्ली। ल गाइज, हाम्रो चाहिँ फाइनल्ली अब हाइकिङको ट्रायल पनि सकिसकेको छ। अब चाहिँ हामी यता टपमा आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ डाँडाकाँडाहरू छ है। एक चक्र लगाइयो पुरा डाँडाबाट तल झरेर, अनि त्यहाँ तल वाटरफल रहेछ। सो माथिको लुकआउटबाट पनि देख्न सकिन्छ वाटरफल, तर तलबाट चाहिँ त्यो वाटरफलको बेसमा गयो, त्यहाँ स्विमिङ गर्ने ठाउँ पनि रहेछ, तर त्यहाँ स्विमिङ चाहिँ गरिएन। त्यस पछाडि हामी यताबाट अर्को उकालो चढेर अनि उकालो चढेर फेरि हामी अनि आइयो अनि अर्को साइडतिरबाट, त्यहाँ पनि एउटा लुकआउट छ, त्यहाँबाट म तपाईँलाई भ्यू देखाउनु ट्राई गर्छु गाइज होइन। अहिले चाहिँ हामी एकदम डाँडाको टुप्पामा आइसकेको छौँ। अब हाम्रो चाहिँ आजको हाइकिङ चाहिँ एकदमै दामी भयो, अति नै यो के भन्छ यसलाई, यो फाइदाजनक फ्रुटफुल भयो आजको हाइकिङ चाहिँ है। एक्सर्साइज पनि दामी भयो। त्यसपछि अनि ओ ठोकिरहने ल, यहाँ त ठोकिनु रहेछ, यस्तो गरी हिँड्नु पर्दो रहेछ गाइस। ल तपाईँहरू यहाँ आउनु भने यो चाहिँ योबाट चाहिँ होसियार बस्नु होला है। यहाँ टाउको पुरा ठोकियो भने टाउकोमा घाउसाउ लाग्न सक्ने सम्भावना हुन्छ।
I got my head because of this cap.
अनि त्यही त अब अति दामी यो हाइकिङ ट्रायल रहेछ यो चाहिँ है, अति नै अमेजिङ। अस्ट्रेलियामा पनि अब नेपालमै गयो जस्तो फिल भयो हामीलाई चाहिँ। जस आजको एक दिन चाहिँ नेपालै पुऱ्यायो। अब अरू अरू ठाउँ पनि एक्सप्लोर गरिन्छ बिस्तारै। सो तपाईँहरू चाहिँ ब्रिस्बेन वरिपरि, गोल्ड कोस्ट वरिपरि या अब भनौँ न यता बाइरन बे साइडतिर जस यहाँबाट नजिक हुनुहुन्छ भने चाहिँ यहाँ एक दिनको टक्क 2-4 घन्टा टाइम निकालेर आउनु होला। धेरै खासै त्यस्तो एकदमै हेभी पनि छैन र एकदम लाइट पनि छैन। सो मोडरेट लेभलको हाइकिङ हुनेछ। अनि ल यति भन्दै अब मेरो ब्लग चाहिँ आज यहीँ टुङ्ग्याउँछु। एकदमै रमाइलो भयो। अर्को ब्लगमा चाहिँ अब मैले फेरि तपाईँलाई अर्को ठाउँ देखाउने छु। सो गाइज, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe. अनि okay guys, everyone stay safe, see you on next video.